हे डराउँछन् यी गोथे, यी गोथे, अघिको दाँत झार्देसे मुख थोते।
हे तिम्रो मुखमा फोहोर छ, किरा छ, किरा छ, नहान है त्यो दाँतमा हिरा छ।
एकछिन, एकछिन, एकछिन। ए, मलाई नै फुरे आया। ए, नहेर तिनिक तिनिक दाहिने तिग्रो भाँदिन्छु ठिनिक।
हे तिम्रो खुट्टा सुन्नेको सुन्ने हो, सुन्ने हो, नजिस्काउ है रिसायो भने आएर। झुन्ने झुन्ने हो।
हे हेर्ने भा झुन्नेको, झुन्नेको, देख्न पर्ला झाडीमा उन्नेको।
हे लोत पार्लान कुटेर, कुटेर आउँछन् फेरि जुरुक्क उठेर। कुटेर आउँछन् फेरि जुरुक्क उठेर। हो र हो, आउने थिइन मायालु रुठेर। हो र हो, आउने थिइन मायालु रो र हो, आउने थिइन मायालु रो र हो।
मध्यपश्चिमाञ्चल क्षेत्रको डोटीतिर बिहान ब्रह्म मुहुर्तमा गाइने धार्मिक गीतलाई भेलाउलो भनिन्छ। भेलाउलो शब्दले प्रातःकालीन स्तुति वा प्रार्थनालाई जनाउँदछ। लोकगीतका सन्दर्भमा भेलाउलोले प्रातःकालमा गाइने ईश्वरको स्तुतिपरक गायनलाई बुझाउँछ। यो ब्रह्म मुहुर्तमा देवी देवतालाई बिउझाउने प्रयोजनका लागि गाइन्छ। यसको मुख्य उद्देश्य देवी देवतालाई जागा गराउनु भए तापनि धार्मिक पर्वका बेला मन्दिरमा देवी देवीको दर्शन गर्दा, यज्ञकुण्डको प्रदक्षिणा गर्दा, नदीमा स्नान गर्दा, रातभर जागराम बस्दा, बिहान समापन गर्दा पनि यसको प्रयोग हुन्छ। यसको वर्ण विषय भगवान श्री गणेश, राम, सीता, कृष्ण आदि देवी देवता, मातृका आदिको शक्ति र पराक्रम हो। यसमा खपरिया दैत्यसँग भगवान श्री गणेशको युद्ध विजय प्रसङ्ग भएकाले यसको गायनबाट मुक्ति पाइने विश्वास गर्दै भेलाउलो गाइन्छ र यसपछि युद्धको वर्णन हुन्छ। लडाईँमा भगवान श्री गणेशलाई भैरव मस्टो चौहत्ती मल्ल हात्तीले प्रयोग गरेको, गणेशले खपरिया दैत्यको अङ्गमा विषालु हतियार हालिदिएको र खपरिया दैत्य मरेको, गणेश, काफली, भागेश्वर र घण्टेश्वर चार भाइ ठूला देवताले सृष्टि रचेको कुराको वर्णन हुन्छ। आरम्भमा स्तुति गाइन्छ। भेलाउलो नारी र पुरुष दुवैद्वारा गाइने सामूहिक गीत हो। यसको गायन वाद्यरहित हुन सके पनि अधिकांशत वाद्यसहित गरिन्छ। नमस्कार अनि हार्दिक स्वागत छ। जुहारीको साथमा छु कार्यक्रम सञ्चालिका म मुना अर्याल र सदा चाहिँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भइसकेका छौँ।
इन्टरटेनमेन्ट हाउस प्रेजेन्ट्स खेलौँ जुहारी सिजन 2।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। जुहारीको यो आँगनीमा अब भने पालो भइसकेको छ जुहारी घम्सा घम्सी अर्थात् जुहारीको रस चाख्ने। तर त्योभन्दा अगाडि आज को को कलाकार आइसक्नु भएको छ तपाईँलाई पनि हेर्न हतार भइसकेको छ, मलाई पनि उहाँलाई स्वागत गर्न एकदमै हतार भइसकेको छ। आउनुहोस्, स्वागत गरौँ उनी कलाकारलाई। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक बालचन्द्र बराल। यसै गरी महिला समूहबाट जुहारी घम्सा घम्सीको लागि नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका जानकी तारामी मगर। यहाँहरू दुवैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ।
ए खेत बगायो हे कान्छी भलबाडी पसेर, आज हेर्छु खाटमाथि बसेर। खेत बगायो हे कान्छी भलबाडी पसेर, आज हेर्छु बसेर, आज हेर्छु हे कान्छी खाटमाथि बसेर, आज हेर्छु खाटमाथि बसेर, आज हेर्छु खाटमाथि बसेर।
होइन गोथे, आज तिमी त्यतै
आनन्दले आज म चाहिँ सबैका टाउको टाउका गर्ने हो, टाउको टाउको हेर्ने हो, पछाडिबाट सबैलाई हेर्ने। अब
ए भनेपछि तिमी आज त्यहाँ एक्लै बस्छौ?
म ज्यान आउँदिनँ के अरे,
मेरो त नि नाइ आऊ, मलाई पनि आनन्दै हुन्छ, म पनि यहाँ मजाले एक्लै बस्छु।
त्यस्तो दुःख दिएको थिएन मैले यार तिमीलाई यार।
अनि तिमी किन गएको त नि त्यहाँ रिसाएर फेरि?
होइन, यो ठाउँ साह्रै एकोहोरो भयो, यो बुढेसकालमा काम लाग्ने खाटो हो होइन, अहिलेदेखि माया गरेर राख्नुपर्छ भने मुसाएर राखेको खासमा।
ए ठिक छ, एकछिन बस, अहिले फेरि झ्याउलाई भने यतै आउन। तिमीलाई मन नभए हुँदैन के अरे, मलाई थाहा छँदैछ।
होइन, मलाई तिमी चाहिन्छ, तिमीलाई पनि म चाहिन्छ। तिमीले कलाकार साथीहरूलाई सबैलाई भन्यौ, कतिको मिलाउँदो रहेछौ, मेरो साथ बिना कतिको पुरा हुँदो रहेछ कि रहन्छ, खासमा मन परेको हो।
भनिसके त।
तिमी साँच्चै राम्रो बोल्ने मान्छे, मान्छे पनि साह्रै राम्री।
ओहो,
आज बालचन्द्र सर नमस्कार है। ल ठिक छ एकदम, यता हो यता, पछि पछि।
ल हेर त पछाडिबाट
पछि देखो भाइ, पछि सन्चै
सन्चै हुनुहुन्छ? ल आज मस्तसँग म अगाडि नबसिकन कहिले गाला हात लाएर कहिले टाउका हात लाएर म तपाईँहरूको दोहोरी सुन्ने हो।
हो र।
धमधम नाच्ने गीत गाउनु।
अगाडि भए पो यसो र गोथेलाई हेरेपछि मजा आउँथ्यो होला।
गोथे कम बाटो छ, त्यहाँ तपाईँ बस्नु भएको छ, तपाईँ उता फर्क्यो नि उसलाई के फरक पर्ने हो र? उहाँ हाम्रो जानकीजीलाई हेर्न भनेर खाटमाथि बस्यो, कम बाटो छ गोथे।
ओ my गड, जानकी हेर्नलाई माथि चढी चढी हेर्ने होइन त?
अन्त कति बाटो छ हेर्नु नि त्यहाँ।
ठिक छ, मैले नि हजुरलाई हेर्छु के छ।
भइहाल्छ।
कि पढेको मान्छेले बुझ्छ कि पढेको मान्छेले बुझ्छ भने के होला के, कस्तो बुझ्या?
अँ हुनसक्छ, ठिकै छ, उहाँले मलाई हेर्ने रे, तिमी उता हेर।
ल तिमीले यता हेर, म जानकीजी नमस्कार है।
नमस्कार।
ज्यानलाई आराम कुशल मङ्गल तन्दुरुस्त स्वस्थ मस्त छ होइन त?
एकदमै मस्त छु, हजुरलाई पनि त्यस्तै होला।
ल हजुरलाई जस्तो त्यस्तै त्यस्तै मलाई पनि ऐजन ऐजन।
खासै छैन कि जस्तो लागिरहेछ, खाट खाटमा चढ्नु भएको छ।
होइन होइन, वास्तवमा तपाईँलाई हेर्नमा पनि लारा हो के, टाढैबाट भर बसे पनि चट्ट हेरौँ भन्छ।
सन्चै भए भए त मुनासँगै देखिन्थ्यो होला।
होइन होइन, म तपाईँले हेर्न बसेको फेरि कस्तो कुरो नबुझेको हौ।
मेरो नजिक पो आउनुपर्छ त, टाढा पो जानुभयो हजुर त।
सिधा आँखाले आँखा ठुवास हानेपछि कति राम्रो हुन्छ, कति मजा आउँछ।
भनेपछि हजुरलाई नजिकभन्दा टाढा बस्दा रमाइलो लाग्दो रहेछ।
टाढाबाट हेर्दा पनि त कति आनन्द आउँछ नि त हौ।
ल ठिक छ, अब हाम्रो दोहोरी सुनेर आनन्द लिनुहोस् है त।
हस् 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 हस्, ल मुनाजी
हस्।
धेरै हेर्ने होइन नि फेरि त्यहाँ एकहोरो हेरे हेरे गर्ने होइन, उहाँलाई गाउन सजिलो हुन्छ।
डिस्काउन्ट गर्दै हेर्छु थोरै थोरै। ल
ल अब भने हामी जुहारी सुरु गर्छौँ। आज हामी कुन भाकामा जुहारी गाउँछौँ बालचन्द्रजी?
अब रमाइलो चाहिएको छ गोथेलाई होइन, रमाइलो त गर्नु पर्यो।
हो पऱ्यो
पर्यो पर्यो
अब खाटमाथि बसेको मान्छेलाई फुङ्गालम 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 टाइप गराउनु पर्यो नि त जोस,
बाई
पर्यो।
होइन त?
भमलाङ्गै अगाडि आउन जस्तो हुनु पर्यो मलाई।
हो, भङलङ्गै आम जस्तो गरेर हो र हो, आउने थिएन मायालु रो र हो।
ल न, कति मिठो भाका,
यो गीत त मैले सुने जस्तै लाग्छ त।
किन नसुन्नु, हामी सबैले सुनेको छ, त्यति चलेको भाका तिमीले प्रकाश पराजुलीको आवाजमा सुने होइन यो भाका?
ए त्यो टारा भन्ने गीत आउने हो,
ओ राइट, यस यस।
अनि
साह्रै राम्रो गायककार उहाँ त। के अरे अनि यो गीत चाहिँ कसले लेख्नु भएको हो अनि हो के के हो?
यो गीतमा शब्द रहेको छ गोविन्द पौडेलको, यसै गरी दिनेश छेत्री र सुनिल विशीको लयमा प्रकाश पराजुली अनि रिना केसीको सुमधुर आवाजमा सजिएको भाका रहेको छ यो गोथे।
ताली, यति राम्रो गीत।
र हामी यो भाकामा आज जुहारी घम्साघम्सी हेर्दैछौँ, उहाँहरूले गाउँदै हुनुहुन्छ। यो गीतको स्रष्टा सर्जकप्रति हार्दिक सम्मान व्यक्त गर्दै उहाँहरूको भाका प्रयोग गरे बापत रोयल्टी तिर्ने जमर्को पनि व्यक्त गर्दै हामी सुरु गर्छौँ जुहारी घम्साघम्सी जोडका तोड।
हे नजर त्यही गएको गएको ये जानकी के राम्री भएको, गएको ये जानकी के राम्री भएको, हो र हो आउने दिन मायालु रो र हो र हो आउने दिन मायालु रो र हो, ए आउने दिन मायालु रो र हो।
हिरुनी सारीमा सारीमा समाम समाम भएको छ नारीमा। सारीमा समाम समाम भएको छ नारीमा। हो र हो आउने दिन मायालु रो र हो। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
हे नजिक नआउन समाउ नारीमा, नारीमा चुरा फुटे परौला जारीमा। नारीमा चुरा फुटे परौला जारीमा। हो र हो आउने थिन मायालु रो र हो। हो र हो आउने थिन मायालु रो र हो। आउने थिन मायालु रो र हो।
हे घुम्नी हो फिर्नी हो फिर्नी हो तिर्नै परे चोराको तिर्नी हो। फिर्नी हो तिर्नै परे चोराको तिर्नी हो। हो र हो आउने दिन मायालु रो र हो। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
हे छोडिदेऊ कुरा फुटेर जानीको, जानीको तिर्नु पर्छ हिरोइन नानीको। जानीको तिर्नु पर्छ हिरोइन नानीको। हो र हो आउने थिन मायालु रो र हो। हो र हो आउने थिन मायालु रो र हो। आउने थिन मायालु रो र हो।
हे हेर्दै मन पोलेको पोलेको बिना जोडा हाँसेको बोलेको। पोलेको बिना जोडा हाँसेको बोलेको। हो र हो आउने दिन मायालु रो र हो। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
हे तिमीले कुरा नबुझ्या कति कति हेर म त अर्कैको शिरमाथि।
लौ न बर्बाद।
कति हेर म त अर्कैको शिरमाथि। हो र हो आउने थिन मायालु रो र हो। हो र हो आउने थिन मायालु रो र हो। आउने थिन मायालु रो र हो।
हे नजर त्यही लाउने हो लाउने हो जुठो खान झन् मजा आउने हो। लाउने हो जुठो खान झन् मजा आउने हो। हो र हो आउने दिन मायालु रो र हो। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
हे कति साह्रै
जति नि।
बाज्नलाई आउँछ कि नै जुठो थाल माझ्नलाई, हो र हो आउने थिइन मायालु रो र हो, हो र हो आउने थिइन मायालु रो र हो, आउने थिइन मायालु रो र हो।
हे खोज्या हो फकाउन, फकाउन जानेको छु माझ्न र पकाउन। फकाउन जानेको छु माझ्न र पकाउन। हो र हो आउने दिन मायालु रो र हो। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
हे घरमा बुढा अँगालै भरी छ, भरी छ, यो नि सोच्नु 5 वर्षे छोरी छ। अँगालै भरी छ, भरी छ, यो नि सोच्नु 5 वर्षे छोरी छ। हो र हो आउने थिइन मायालु रो र हो, हो र हो आउने थिइन मायालु रो र हो, आउने थिइन मायालु रो र हो।
हे गर्दिन म ढिलो, म ढिलो गोठाइसित उठाउन सजिलो। म ढिलो गोठाइसित उठाउन सजिलो। हो र हो आउने दिन मायालु रो र हो। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
हे अहिले तिमी भयौ झन् ओबर, ओबर गोठ उठाउँदा के सोर्नु पर्ला सोतर र गोबर। ओबर सोर्नु पर्ला सोतर र गोबर। हो र हो आउने थिइन मायालु रो र हो, हो र हो आउने थिइन मायालु रो र हो, आउने थिइन मायालु रो र हो।
हे नमान केही पीडा सोर्ने कुरामा केही पीडा एउटा छोरो पाइदेउले मतिर। केही पीडा एउटा छोरो पाइदेउले मतिर। हो र हो आउने दिन मायालु रो र हो। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
हे
सपनी पहिलो घरबार बिग्रिया हो म पनि। सपनी पहिलो घरबार बिग्रिया हो म पनि। हो र हो आउने दिन मायालु रो र हो। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
हे सोझो छ लाटो छ लाटो छ अन्तै हेर तिमी त बाटो छ। लाटो छ अन्तै हेर तिमी त बाटो छ। हो र हो आउने थिन मायालु रो र हो। हो र हो आउने थिन मायालु रो र आउने थिन मायालु रो र हो।
हे केही जात फाल्ने त बाठाइले हो गफला र पाल्ने त। फाल्ने त बाठाइले हो गफला र पाल्ने त। हो र हो आउने दिन मायालु रो र हो। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
पाल्न त पाल्लान्नी पाल्लान्नी विचार गर घोचुकमै हाल्लान्नी। पाल्लान्नी विचार गर घोचुकमै हाल्लान्नी। हो र हो आउने थिन मायालु रो र हो। हो र हो आउने थिन मायालु रो र आउने थिन मायालु रो र हो।
हे भोमकै भुटाइनी भुटाइनी बुढी पाउन सहिन्छ कुटाइनी। भुटाइनी बुढी पाउन सहिन्छ कुटाइनी। हो र हो आउने दिन मायालु रो र हो। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
हे लोत पार्लान कुटेर कुटेर आउँछन् फेरि जुरुक्क उठेर। कुटेर आउँछन् फेरि जुरुक्क उठेर। हो र हो आउने थिन मायालु रुठेर। हो र हो आउने थिन मायालु रो र हो। आउने थिन मायालु रो र हो।
हे डराउँछन् यी गोथे अघिको दाँत झार्देशे मुख थोते। यी गोथे अघिको दाँत झार्देशी मुख थोते। हो र हो आउने दिन मायालु। हो र हो आउने दिन मायालु रो र हो। ए आउने दिन मायालु रो र हो।
हे तिम्रो मुखमा फो हे तिम्रो मुखमा फोहोर छ किरा छ, किरा छ नहान है त्यो दाँतमा हिरा छ। किरा छ नहान है त्यो दाँतमा हिरा छ। हो र हो आउने थिइन मायालु रो र हो, हो र हो आउने थिइन मायालु रो र, आउने थिइन मायालु रो र हो।
हे के हिरा हालेको हालेको यहाँको कोठी किन नफालेको, हालेको यहाँको कोठी किन नफालेको, हो र हो आउने थिइन मायालु रो र हो, हो र हो आउने थिइन मायालु रो र हो, हे आउने थिइन मायालु रो र हो।
हे जे हाले नि तिमलाई के भो त हो, भो त हो यहाँको कोठी वंशाणु गोत हो।
बाउपट्टि
भो त हो यहाँको कोठी त वंशाणु गोत हो। हो र हो आउने थिइन मायालु रो र हो, हो र हो आउने थिइन मायालु रो र, आउने थिइन मायालु रो र हो।
हे हेरेर कोठीमा कोठीमा कसम यिनलाई ढाल्छु एक चोटिमा, कोठीमा कसम यिनलाई ढाल्छु एक चोटिमा, हो र हो आउने थिइन मायालु रो र हो, हो र हो आउने थिइन मायालु रो र हो, हे आउने थिइन मायालु रो र हो।
एकछिन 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 एकछिन।
ए मलाई फुरे आया। ए नहेर तिनीक दाहिने तिग्रो भाँदिन्छु ठिनी। नहेर तिनीक दाहिने तिग्रो भाँदिन्छु ठिनीक।
हे बढिसक्यो रिसैले धड्कन धड्कन आउन बुढा लगाइदेऊ एक चड्कन।
सके पो।
धड्कन आउन गोथे लगाइदेऊ एक चड्कन। हो र हो आउने थिइन मायालु रो र हो, हो र हो आउने थिइन मायालु रो र, आउने थिइन मायालु रो र हो।
हे के बिजोक गरेछन् गरेछन् अघि भन्दा झन् पछि सर्याछन्, डराएर तुरु गरेछन् अघि भन्दा झन् पछि सर्याछन्, हो र हो आउने थिइन मायालु रो र हो, हो र हो आउने थिइन मायालु रो र हो, हे आउने थिइन मायालु रो र हो।
हे हेर्ने भा झुन्नेको झुन्नेको देख्न पर्ला झाडीमा उन्नेको। झुन्नेको देख्न पर्ला झाडीमा उन्नेको। हो र हो आउने थिइन मायालु र हो। हो र हो आउने थिइन मायालु र हो। ए आउने थिइन मायालु र हो।
हे मान मेरो गोथेको डर डर सिधा खुट्टा बाङ्गेलान् होस् डर सिधा खुट्टा बाङ्गेला होस् गर। हो र हो आउने थिइन मायालु रो र हो। हो र हो आउने थिइन मायालु रो र आउने थिइन मायालु रो र हो।
हे बिरालो म्याउ रहेछ म्याउ रहेछ अर्काको जोइ फकाउन झ्याउ रहेछ। म्याउ रहेछ अर्काको जोइ फकाउन झ्याउ रहेछ। हो र हो आउने थिइन मायालु र हो। हो र हो आउने थिइन मायालु र हो। ए आउने थिइन मायालु र हो।
हे जोग्यौ तिमी नत्र त हान्छु म हान्छु म बाटो छोड घरभित्र जान्छु म।
गए भए जोग त्यहाँ त्यहाँ।
हान्छु म बाटो छोड घरभित्र जान्छु म। हो र हो आउने थिइन मायालु रो र हो।
हो र हो आउने थिइन मायालु र हो।
हो र हो आउने थिइन मायालु रो र हो।
हो र हो आउने थिइन मायालु र हो।
हो र हो आउने थिइन मायालु रो र हो।
ए मुना, कस्ता गीत फुर्यायो आमामामामा।
भन गोथे, कति रमाइलो भयो। अझै तिमी यति धेरै हुँदा पनि त्यहीँ बसिरहेको छौ त लुकेर, यता आउनु पर्दैन।
अनि यस्तो मजा आउँदैछ यहाँ बसेर शब्द आनन्दले सुन्दा त आमामामामामा।
मजा आयो कि यता भिड्न सक्दिनँ भनेर पछाडि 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 लुक्या हो, डराएको
डराएको।
मरिजाम होइन है छ्या, तपाईँ एक्लै हामी बुढाबुढी दुईजना छौँ होइन?
होइन कि तिमी नडराएको भए त यति हुँदासम्म त जो कोही भए पनि उठेर आइसक्छ, हो कि बालचन्द्रजी भन्नु त?
एकदम हो।
ननाति भन्दाखेरि होइन, मलाई न्यु बढेर यहाँ कम्मरसम्म आएको थियो के, अलिकति माथितिर गयो भए चाहिँ म झम्ल्याङ्गै आउँथेँ होइन, बिचबाटै फर्क्यो नि त, माथिसम्म आउन पाएन, त्यही भएर म नताते हो।
ए शान्त भए तिमी अहिले, भनेपछि तिमी यहाँ आउँदै नआउँछु पनि।
शान्त, आज म ज्यानजाल आउन्न।
ल ठिकै छ नि त, त्यहीँ बस। हाम्रो जानकीजी गोथेलाई नछोड्ने नै हुनुभयो होइन त?
अब कानुन अनुसार दुई विवाह गर्न हुँदैन, त्यसैले म चाहिँ मेरै बुढासँग खुसी छु। लाटो सिधा जस्तो भए पनि एउटा छोरी पनि छ, त्यसैले।
ल न गोथेको छोरी पनि रहेछ, मलाई आज बल्ल थाहा हुँदैछ है।
बिस्तारै बिस्तारै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ भिजनका नयाँ नयाँ प्लानहरू, नयाँ नयाँ टलेका नयाँ नयाँ चिज देख्न पाउँछ कि भित्र भित्र
ठिकै छ, यही जुहारीकै आँगनीमा देख्न पाऊँ है सबै कुरा।
मजाले।
बालचन्द्रजी गाह्रो भयो त जानकीजी फक्किनु भएन, अब क्यार्नुहुन्छ।
हजुर, होइन, वास्तवमा केटी मान्छेलाई फकाउनु त गाह्रै हुन्छ, त्यसैमाथि अर्का बुढी फकाउनु झनै गाह्रो।
फेरि गोथे झुन्ड्या झुन्डै गर्छ, झ्याउ गर्छ, गोथे यो ल्याङ ल्याङ भन्दा।
पछाडि नभएको भए त, अगाडि बुढो नदेखेको भए त जानकी फक्किने हो।
हो
बुढाको डरले गर्दा पन्छिँदै पन्छिँदै गएको क्या थाहा छ मलाई।
हो, भित्र मन मनमा त के के भएको छ
मनमा त के के हो के के हो त्यहाँ।
अर्को केटी यहीँ कुमारी केटी राखिदिँदा पनि तपाईँ आफै फकाउनु सक्नुहुन्न, बिहा भएको मात्रै हेर्दै
मन परेपछि परो परो।
परो।
हिँड्नुहुन्छ। त्यो मेरो लागि के दोष, बुढा नभए नि म एक्लै आँट्थेँ तपाईँलाई त।
अझै
अब गोथेलाई एकचोटि गोथेलाई नबोलाइकन हामी फेरि यसै गरी भेला भएर रमाइलो गर्नुपर्छ। अनि के हुन्छ बल्ल थाहा हुन्छ होइन?
उहाँ खुरुक्कै जानुहुन्छ।
गोथे हेर हेरे
यो घरमा पहिना बेला अर्का सहनी घरमा आउनु राम्रो होइन है। यो तुरी तरकारी त्यो गाउँको वंश जस्तो, गाउँको सिकारी जस्तो, टोली बिगार्ने जस्तो अगाडि आउने होइन।
सही हो। यस्तो उहाँको पहिलो घरबाट बिग्रिएछ, उहाँ यस्तै यस्तै बानीले होला क्या छोडेर गएको पहिला बुढीले पनि।
अनि ठिक छ, आउन मन भए पनि बरु म चट्ट खान्ता पिन्ताको व्यवस्था गर्छु, तर सिकारी जस्तो ढुकेर आउने होइन।
भनेपछि गोथे तिमी त एकैचोटि आवेशमा आयो त हौ।
हजुर, हल्का भित्र अनि आएको त फेरि बन्द गरेँ।
गोथे कराउने मात्रै कि पिर्न फेरि आउनु। गोथे नभए बेला म सुटुक्क फोन गर्छु, अनि त्यसपछि अनि यो व्यवस्था मिलाउनुपर्छ है त।
थाहा छ मलाई, थाहा छ। हुन्छ हुन्छ,
हुन्छ हुन्छ, मुनाजी आफैलाई भेट्नको लागि मात्रै बोलाउनु होला सुटुक्क।
होइन, मलाई त अघि सुरुसम्म चाहिँ अलिअलि आश लाग्थ्यो कि गोथेले उता म यता होला त नि भनेर, बिचरा उता गर्दा गर्दा सक्नु भएन।
देख्यौ मेरो बुढी कहाँसम्मको।
अब त मलाई चाहिँदैन,
बास।
ठिक छ ठिक छ।
अब उहाँलाई नै मिलाउने हो म जसरी पनि गोथेलाई यसो अन्तै कतै पठाउने व्यवस्था म गर्छु अनि हामी फेरि पनि रमाइलो गर्नुपर्छ है त। यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको संरक्षण तथा प्रचार प्रसारका लागि हामीले यहाँहरूका माझ राखेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई विशेष आभार। अब भने छुट्टिनु पर्ने हुन्छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर टाढा टाढादेखि आउनुभएका अतिथि कलाकारहरूप्रति पनि विशेष आभार, वाद्यवादक टिमप्रति आभार, यसै गरी क्यामेरामा हामीलाई खिचिरहनुभएका सम्पूर्ण युनिटलाई आभार व्यक्त गर्दै त्यहाँ खाटमा गोथे छ अनि म यहाँ छु अनि हामी सबैजना भने आजको लागि जुहारीको यो आँगनीबाट बिदा हुन्छौँ। नमस्कार, शुभ पल।